नमस्ते, स्वागत छ तपाईहरुलाई म मेनका श्रेष्ठको युट्युब च्यानलमा। अनि हजुरहरूलाई कस्तो छ? आशा गरेको छु हजुर सम्पूर्णलाई सन्चै छ। त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छौँ। अनि त्यसै गरेर आजको नयाँ दिन नयाँ भिडियो सुरु भइसकेको छ। नयाँ दिन पनि साथीहरू एकदम नयाँ नयाँ साल हो। आज 2082 साल 1 महिना 1 गते हो। आजको दिनदेखि मैले चाहिँ युट्युब च्यानल खोलेको थिएँ। युट्युब च्यानल खोलेको वर्षौँ भएछ है। अनि साथीहरूलाई मेरो तर्फबाट चाहिँ यो 2082 सालको धेरै धेरै शुभकामना। तपाईँहरूको जीवनमा सुख शान्तिले छाओस्। तपाईँहरूले चिताएको, तपाईँहरूले चाहेको र गर्नु खोजेको काम कार्य सफल होस् है। 82 सालले चाहिँ तपाईँलाई प्रगति नै प्रगति होस्। अनि हजुरको जीवन चाहिँ स्वस्थ रहोस् भन्न चाहन्छु। अनि आजको भिडियो नयाँ भिडियोमा के के हुन्छ त्यो तपाईँहरूलाई देखाउने नै छु। त्योभन्दा पहिला तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि हेरेर मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोमा के हुन्छ भनेर जान्नका लागि सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। बिहानैको समय छ, घाम भर्खर झुल्किँदैछ है। झुल्किँदा अघि नै झुल्किसकेको। मैले चाहिँ फुल टिपेर माथि पूजा गर्न आएको छु। पूजा पनि गरेको छुइनँ, बिहानैदेखि भिडियो बनाउन सुरु गरेको छु। त्यही हो साथीहरू, आज के के हुन्छ हेर्दै गर्नु होला। मेला जानु छ है, मेलामा के के हुन्छ त्यो पनि देखाउने नै छु। साथीहरू, अहिले मैले पूजा गरेर झरी पनि सकेको छु, खानाहरू बसाएँ है। अनि अब त्यही हो, नयाँ सालमा चाहिँ बढे नै हुने चाहिँ सबै कुरा। अहिले चाहिँ सादा खाना खानको लागि चाहिँ मैले मुन्टा टिपेर लिएको छु आफ्नै बारीको। अनि साथीहरू शुभ शुभ होस् भनेर, राम्रो होस्, प्रगति होस् भन्नको लागि चाहिँ सब्जीमा चाहिँ मुन्टा खानु अरे क्या साथीहरू। सुनेको है, काहीँ केही काममा जाँदै हुनुहुन्छ भने चाहिँ यस्तो लहरालुरी भएको चिज खानु। अनि लहरालुरी चिज खायो भने चाहिँ लहरालुरीमा समाउँदै समाउँदै चाहिँ सफलता हासिल हुन्छ भन्ने सुनेको थिएँ है। त्यही भएर चाहिँ मैले चाहिँ अब नयाँ दिनमा चाहिँ मैले यसो सम्झेको मुन्टा, यसको फर्सीको मुन्टा चाहिँ टिपेर खाउँ, आफ्नै बारीमा छ भनेर चाहिँ मैले चाहिँ यो आफ्नै बारीको मुन्टा टिपेर चाहिँ सब्जी दाल पाकिरहेछ, अचार बन्नेछ अब, अनि मुन्टा सब्जी हुन्छ है। अनि यसरी चाहिँ मेरो आजको 1 गते सुरु हुँदैछ बिहानको। अनि अब भरे चाहिँ के के हुन्छ त्यो त हेर्नु बाँकी नै छ, गर्नु बाँकी नै छ। त्यतिन्जेल चाहिँ हेरिदिँदै गर्नु होला है। मेरो चाहिँ बिहानको खानामा यही हो, पूजा गरेर झरेपछि चाहिँ सिधै भान्सामा क्या साथीहरू। अनि तपाईँहरू पनि राम्रोसँग मनाउनुहोस् नयाँ साल होइन, आफ्नो आफ्नो कसरी मनाउने इच्छा हुन्छ मनाउनुहोस्। अनि कोही त साथीभाइसँग घुम्न जाने पनि हुन्छ, कोही घरैमा बसेर मनाइनु पनि सकिन्छ। यता बस्नु, नयाँ सालको टिका लगाइदिन आँट्नु लाग्यो।
यता घुमाइदियो, यता घुम्नु गाह्रो हुन्छ नि त मलाई।
त त्यही त यहाँनिर बस्नु पऱ्यो नि त, बुढाले टिका लगाइदिनु अरे, आशीर्वाद पनि दिनु टिका लगाएर होइन।
शुक्र शनि राहु केतु शनि शान्ति भवन्तु।
बुढामा लगाइसक्यो। ल नयाँ साल चाहिँ हाम्रो यसरी पो हुँदैछ त हौ साथीहरू।
आऊ बुवा।
कान्छी छोरी
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्ते
पालो गरी गरी टिका लाउनुपर्छ। अलि उता जाऊ तिमी, अलि निहुरा, बाबा ढाड दुख्छ। नयाँ सालको टिका पूजा गरेर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। ल यस्तै हो। ल भाग्य माने मेरो ठुलो छोरीलाई।
भिडभाडमा के घुम्नु?
मेला प्रवेश अब। यो स्वामीको बोट है, यो चाहिँ स्वामीको बोट छ, उता चाहिँ बर पिपलको के हो? केले?
यो रुखहरू कति वर्ष पुरानो होला?
त्यही त, त्यही मुनि पूजा, त्यहीँ जाऊँ न त्यहाँ मेलामा।
बर
यहाँ त छिर्न सकिन्छ जस्तो छैन है। यो के जातिले गरेको पूजा हो? के जातिले गरेको?
ताजपुरिया अमृत जिम ए जिमदार, अमृत जिमदारको यो
ताजपुरिया। ए ए ए
छोरा बहिनीका
ए ए
जिमदारी कप्तानी। यो 40-50 बिघाको उसको अझै पनि 10-12 बिघा छ।
ए
यो उनीहरूको संस्कार, उनीहरूको नयाँ सालमा पूजा।
ए ए ए ए मन्दिरमा चढाउनको लागि चाहिँ यो गर्दो रहेछ, यो घोडा बनाएको हुँदो रहेछ।
के
यहाँ व्रत बस्नेहरूले चाहिँ किनेर चाहिँ चढाउनुहुन्छ होला नि होइन? त्यही भएर चाहिँ किन्नु र लाएर चढाउनु भन्दै हुन्छ नि त।
होला नि।
त्यहाँ पनि चढाउनु भयो नि त वहाँनिर, घोडै घोडा घोडै घोडा यहाँनिर छ नि त चढाउनु भएको। यहाँ चाहिँ एकदम विशेष होला सायद। यहाँ भनिदिने मान्छे कोही छैन, कसले भनिदिने। मेरो कान्छी छोरी अचार बनाउन सुरु गर्दैछ बेलुकाको लागि। यो काँक्रा गाजरको अनि आलुको अचार बन्छ। त्यसै गरेर अहिले दिउँसो त होइन, बेलुका 4 बजिसक्यो साथीहरू है। यहाँ कुखुराको जाँते र कलेजो चाहिँ भुटेर परपरी भुटेर खाजा खान आँटेको। अनि त्यसपछि अनि बेलुकाको लागि फेरि तयार हुनेछ। यो पनि बेलुकै हो, खाजा खान आँटेको है। अहिले चाहिँ हामी चाहिँ खाजा, दिउँसोको खाजा। एकछिन मेला घुमेर आइयो, मेला त्यस्तै भयो, देखिहाल्नु भयो है। त्यहाँ गाजाङ गुजुङमा बोल्नु ओर्नु मिलेन। अनि आजको भिडियो चाहिँ त्यस्तो भयो। भोलि पनि मेला लाग्नेछ, भोलि पनि देखाउने छु। ल ल, यसरी नै खाएको, जहाँ दियो त्यहीँ खाइदिएको खाजा। खा खा, बसेर खा युवा, खा। काम गर्नु व्यस्त छ मेरो छोरी। के भन्छ गोपी चाहिँ?
नयाँ साल त हाम्रो यसरी हुँदैछ है साथीहरू। अब यो नखाइ मेरो छोरीलाई नयाँ साल लागेको जस्तो भएन होइन, अनि त्यही भएर चाहिँ उसलाई भए पनि पोहोर पनि हामीले यस्तै पकाएर खाएको थियौँ होइन। अब वर्षौँभरि अनि नयाँ सालको दिन जे खायो त्यही सधैँ खानु पाइन्छ अरे भन्छ है, त्यही भएर होला यसपालिको नयाँ सालमा पनि यस्तो बनाएर खाने सोच राखेको छौँ। यति नै मासुको धेरै नगर्ने। अनि यहाँ झर्छ त हौ मासु त, नझर है नझर, हड्डी फुड्डी सबै खालको मासु छ। मिस अब यो पोलेर अनि यसलाई साँधेर खाने। तपाईँहरूलाई मेरो भिडियो देखाउनु बाँकी नै छ, अरू के के बनाएर के के खाने हो आजको नयाँ साल। अघि मेला गएर आएको पनि देखिहाल्नुभयो है, त्यस्तै भयो मेला। भोलि पनि मेला लाग्छ यहाँ नजिकै। यो चाहिँ अलिक तल मङ्गलाहरूदेखि अलिक तल जानु पऱ्यो भने भोलि चाहिँ उति नजिकै छ। यो आगो चाहिँ भित्रभित्र सल्किँदैछ, यहाँ रापिँदै गरोस् भनेर चाहिँ यहाँ हाल्दै गरेको है। पाएको हेरेको हेरे होइन, म त हेरेको हेरे हेरेको हेरे भने जस्तो भयो कि। हेर्दा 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 बल्ल बल्ल अब पाको भनेर चाहिँ पाको कि पाकेन कि। कति बज्यो होला नि, बज्यो चाहिँ कति। ल लास्ट हो यो चाहिँ। अब यसलाई अलिअलि काटौँ, यहाँ राखेर ठ्याङ ठ्याङ कराउँछ नि त। अब चाहिँ खानु मन लागिसक्यो? को कोलाई खानु मन लागिसक्यो? कसलाई मन लाग्यो? हात उठाउने खानु मन लाग्नेहरूले। यो टोमीलाई तातो छ है, टोमी बिचरालाई तातो भयो होला। गोपीहरू थन्किहाल्यो। यस्तो मसिनो मसिनो पारेर भने चाहिँ मसलाहरू मजाले सबैमा लाग्छ कि, अनि मिठो हुन्छ, कुनैमा लाग्दैन। यसमा मैले अदुवा लसुन चाहिँ हालेको थिइनँ नि त तपाईँलाई, त्यही भएर त्यस्तो लाग्यो। नुन र बेसन हालेर राखेको मैले। अब चाहिँ यो पोलेको रोटीमा, पोलेको रोटी भन्दा चाहिँ पोलेको मासुमा चाहिँ झान्ने के, मैले टमाटर र खोर्सानी अघि पकाएर राखेको छु। अब यो चाहिँ यो अदुवा लसुन चाहिँ झानेर फुर्र पारेर चाहिँ हालेर चाहिँ मजाले सान्ने अनि भात पस्किने। यहाँ मैले पानी पुलाउ पकाएको छु, यहाँ देखाउँ, पानी पुलाउ पकाएको छु, यो तेल बिनाको पकाएको है साथीहरू, पुलाउ जस्तो बनाएको यो हुनेछ। अनि अचार, यहाँनिर अचार छ, काँक्रा गाजर आलुको अचार छ, यस्तो छ। हातले मुस्नुपर्ने यस्तो यस्तो हातले मुस्दाखेरि राम्रो हुन्थ्यो, मेरो हात पोल्छ, त्यही भएर चाहिँ यहाँ मुसेको छैन, अहिले मुस्छु होला सायद। यो भात पाएको त होला नि, पाक्नुपर्ने। मैले पहिलोचोटि पानी पुलाउ बनाएको है, सधैँ तेल हालेर बनाउँथेँ, आज चाहिँ नहालेको। यसरी भयो, यसरी झान्ने, यतिको रातो भयो है। अब चाहिँ यसलाई म यहाँ हाल्छु। हातले चाहिँ गर्नु पर्यो, हातले चाहिँ।
मेरो छोरीहरूको नयाँ साल कस्तो छ? मिठो? साँच्चै मिठो छ? म त सोचे जस्तो मिठो छैन कि जस्तो लागिरहेको थियो। त नयाँ सालमा केही भन्नु छ? तिम्रो साथीहरूलाई केही भन्नु छ कि? नयाँ सालको धेरै धेरै शुभकामना भन न।
मैले भनिसकेको।
भनिसकेको? युट्युब मार्फत पनि भन्दा भयो नि त, भन्दैनौ? यस्तो छ मेरो छोरीहरू नयाँ साल मनाउँदैछन् है साथीहरू। कोही यता कोही उता है, कोही भान्सामा कोही कता छ, म यहाँ नै देखाउँछु अब फेरि। अब चाहिँ टोमी त टोमी, कोही यता यता खाँदै कोही यता होइन। म यहाँ बसेर खाना। खोर्सानी चाहियो?
यो
खोर्सानी खाइयो अरे। म चाहिँ यहाँ बसेर खान्छु है। पानी चाहियो तपाईँलाई?
चाहियो।
छैन? ल राति कति बज्यो? 8:30 भएछ। पकाइ पुले गरेर खाँदा खाँदा खुवाउँदा दिँदा यतिखेर भयो। कोही कता कता देखाइहालेँ साथीहरू। आजको नयाँ साल चाहिँ अब प्रायः यस्तो खान त खाइन्छ र पनि आज पनि खाऊँ न त भनेर चाहिँ खाइयो। पोहोर पनि यस्तै खाएको थिएँ, यसपालि पनि यस्तै नै खाइयो, सेम सेम भयो। कस्तो भएछ त पानी पुलाउ? कस्तो भएछ बुढा? मिठो छ? यस्तो छ अरे, यस्तो छ अरे, तेल हालेको पुलाउ नपकाऊ है भन्नुभयो। अनि त्यही भएर अनि आज चाहिँ पानी पुलाउ बनाउनु पऱ्यो भनेर पानी पुलाउ बनाएको। पाएछ नि चामल, पाएको होला, खाएर हेर्छु है त। तपाईँहरूले पनि मनाउनु भयो होला नयाँ साल स्पेसल। सबैको घरमा यस्तो भइहाल्छ, खास भइहाल्छ। जस्तो आफ्नो सकेको जस्तो सकिन्छ त्यस्तो गरिन्छ। हामीले चाहिँ यस्तै गऱ्यौँ। मिठो भयो। आजको भिडियो यस्तै भयो साथीहरू। तपाईँहरूले कस्तो मनाउनु भयो है यो नयाँ साल चाहिँ 2082 साल एक महिना 1 गते हो आज। तपाईँहरूले कस्तो मनाउनु भयो? आशा गर्दछु हजुरहरूले पनि राम्रोसँग मनाउनु भयो होला। आउने दिनहरूमा तपाईँहरूको जीवन सुखमय रहोस् भन्दै आजको दिनबाट बिदा हुन्छु। अर्को भिडियो नआइन्जेलसम्म यस्तै यस्तै भिडियो फेरि फेरि पनि लिएर आउने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, बाई।